13 गतेदेखि हामी आन्दोलनमा छौँ। जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ। नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यू लुटावाला मन्त्रीज्यू उहाँ नै होइन, काफिला त लुटियो त। यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि। टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रास्वपालाई स्वीकार्य छैन। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन् यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ। आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले, कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ। आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्च स्तरीय नै हो। यो अहिले उच्च स्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्च स्तरीय भयो?
हेर्नु भएको छ?
सबैभन्दा पहिला रवि लामिछाने होइन, यस्तो मान्नुहुन्न।
रवि बिना पनि सम्भावना रहेछ हैन?
रवि लामिछाने एउटा ब्रान्ड भए, रवि लामिछाने एउटा पात्र भए, रवि लामिछानेले जुन स्वतन्त्र अभियानको नेतृत्व गर्दै स्वतन्त्र पार्टी गठन गरे नि, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो नितान्त रविमय ब्रान्डबाट सिर्जित हो, उत्पादित हो।
हो हो हो
अब रह्यो रवि नहुँदाखेरि त्यो पार्टी चल्दैन, रवि नहुँदाखेरि यो उत्सव मनाउनु हुँदैन खालका चाहिँ हामीले तर्क गर्नुहुन्न र कल्पना पनि गर्नुहुन्न कि रवि अहिलेसम्म सुरक्षित छन्, जीवित छन् र यथावस्थामा भित्र बसेर पनि उनले आफ्नो जुन छ नि भूमिका निर्वाह गरिरहेका छन् भनेर बुझ्नुपर्छ।
हो हो।
रवि लामिछाने स्वतन्त्र पार्टीका सभापति भएकै कारणले रवि बाहिर भइदिएको भए उत्साह अझ राम्रो हुन्थ्यो होला, उत्सव राम्रो मनाउँथे होलान्, होइन?
हो। तर रवि बिना पनि त्यो जोस जाँगर त्यो उत्साह त कम देखिएन नि हैन?
सुन्नुहोस् न, 21 रवि जन्मेका होइनन्, एउटा रविले 21 रवि जन्माएका होइनन्। अब 21 रविमा एक रवि भित्र भए पनि 20 रवि त बाहिर छ नि त।
छन्।
20 रविले अरू धेरै यस्ता रवि जन्माउनुपर्छ। त्यस कारणले देशभरि रविमय भएको हो, देशभरि घन्टीमय भएको, देशभरि चाहिँ र चाहिँ घन्टीको चाहिँ नि एकदम प्रचार प्रसार देख्नुहुन्छ नि तपाईँ।
हजुर।
के हो भने नितान्त वैकल्पिक शक्ति नभई भएको थिएन। देशमा एउटा प्रजातान्त्रिक पद्धतिमा अघि बढ्नको लागि, भ्रष्टाचार रहित समाज बनाउनको लागि, सुशासन ल्याउनको लागि र अहिलेको विकृति विसङ्गतिलाई खबरदार गर्ने एउटा जत्था चाहिएको थियो, एउटा शक्ति चाहिएको थियो।
हो
त्यो शक्ति कहाँ गएर चाहिँ नि समर्पित भयो भने रविमा गएर जोडिन बाध्य भयो। काङ्ग्रेससँग असन्तुष्ट होस् रवि जाऊ, एमालेसँग असन्तुष्ट होस् रवि जाऊ, माओवादीसँग असन्तुष्ट भयो रवि जाऊ, राप्रपासँग असन्तुष्टि भयो रवि जाऊ, र नितान्त काहीँ पनि
हो हो। अब कतिले भन्दैछन् सङ्केतको हिसाबले जुन 84मा एउटा रास्वपाले एउटा निर्णायक एउटा मत लिन सक्छ भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको पनि हामीले देखिरहेका छौँ।
हजुर
तपाईँलाई के लाग्छ? तपाईँको एउटा स्वतन्त्र अभिव्यक्ति हेर्दाखेरि कस्तो लाग्छ?
सुन्नुहोस् न, एउटा कुरो के हो भने नागरिकहरू सचेत भइसके, नागरिकहरू चेतनशील भइसके।
हजुर।
जहाँसम्म अब हिजोको जस्तो दलले चाहे जस्तो र दलले खोजे जस्तो, दलले मैले जे गरेँ ठिक गरेँ भन्ने अवस्था चाहिँ रहला जस्तो मलाई लाग्दैन। र नितान्त अबको दिनमा परिवर्तन सम्भव छ।
हजुर
त्यसमा कति बाजी मार्दाखेरि रासपाले प्लस गर्ला, अरूले माइनस गर्लान्, या त अरूले प्लस गर्लान्, रासपाले माइनस गर्ला, त्यो समयले देखाउने कुरा हो।
हजुर
अहिलेको अवस्थालाई हेर्दाखेरि वैकल्पिक शक्तिमा एउटा चलायमान शक्ति र उदयमान शक्ति नै रास्वपा भएको कारणले आम स्वतन्त्र नागरिकहरू एक भएर वैकल्पिक शक्तिलाई अझ सक्रिय रूपमा सघाएर साँच्चै नै देशमा जर्जर हुँदै गएको विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यको लागि एक हुनुपर्छ, एक हुने अवस्था आएको छ।
हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्रीको किचलो फेरि बिउजिएको छ।
हजुर हजुर
यतिखेर निर्वाचन आयोगले अहिलेसम्म वैधानिक रूपमा महामन्त्री मुकुल ढकाल नै छन् भनेको छ।
हजुर
यता मुकुल ढकालले नै त्यही रास्वपालाई चुकुल लगाउने काम गरेका थिए र 30-40 जिल्लाका प्रतिवेदनहरू लिएर पार्टीभित्र छलफल गर्नुपर्ने पहिला मिडियामा गएर ओकलेका थिए र जुन आफ्नो टेप मुखमा कालो जुन मास्क लगाएर विरोध जनाएका थिए, टेप लगाएका थिए।
हजुर हजुर हजुर।
फेरि यतिखेर निर्वाचन आयोगले होइन महामन्त्री रूप हुने छन् भनेको छ, तर यता पार्टीले भन्छ होइन हामीले यसमा अडिट गरेर अध्यावधि गरेर निर्वाचन आयोगलाई पठाइसकेका छौँ, तर निर्वाचन आयोगले चाहिँ हामीलाई हेप्यो, जुन काम प्रक्रिया अगाडि सार्नुपर्ने सारेन भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला पार्टीको विधान र पद्धतिलाई एउटा पहिलो
हो
ढङ्गले हेर्नुपर्छ।
हो
जो विधान र पद्धतिमा रहेर कानुनी मर्यादाभित्र उभिएर तर्क गर्नुपर्छ। जुन निर्वाचन आयोगले मुकुल ढकाल जीवित छन्, उनी वैध छन् भन्दै गर्दा हिजो दर्ता गरेर बुझाएर कार्यान्वयन नभएको भए निर्वाचन आयोग दोषी भयो, कार्यान्वयन नगरेको भए निर्वाचन आयोग दोषी भयो।
हो हो भएन रे, निर्वाचन आयोगले कार्यान्वयन गरेन रे।
निर्वाचन आयोगमै नबुझाएर मुकुल ढकाललाई यहाँ चाहिँ पार्टीमा मात्रै कारवाही गरिएको हो भने उनीले पनि आफ्नो नैसर्गिक अधिकार हो, उनको अधिकार चाहिँ रहन्छ। जहाँसम्म लाग्छ तपाईँले 18-20 जिल्ला घुमेर जुन त्यहाँको प्रतिवेदन लिएर आएर पार्टीमा छलफलबाट समस्या समाधान निकाल्नु पर्थ्यो, पत्रकार सम्मेलन गरेर एकैचोटि रविमाथि चाहिँ प्रहार गरिएको कारणले उनीलाई कारवाही गरेको हो पार्टीले जस्तो लाग्छ।
हो हो।
एउटा पार्टीमै बसेर पार्टीलाई धोका दिने पात्रहरू पार्टीलाई उपयुक्त हुँदैन। तर पनि अब
अब फेरि पनि फेरि महामन्त्रीको सपना देखिरहेका छन् उनले त।
अनि यसो हो, वैकल्पिक शक्ति अहिले उदाएको शक्ति र एउटा अहिले सबैको जनलहर जागेको शक्ति नै
उनले त भन्दैछन् हेर्नुहोस् त, पार्टी स्थापनाको दिनमा पशुपति गएर जुन धर्मकर्म गरे भनेर केही मिडियामा इन्टरभ्यू दिइराखेको थियो।
ठिकै छ त।
मेरो पार्टी अब फेरि महामन्त्री पार्टी कार्यालयमा जान सक्छु भन्ने कुरा जस्ता।
सुन्नुहोस् न, एउटा कुरो के हो भने पार्टी वैधताभित्रको प्रश्न चिन्ह उनीहरूको कुरा भई होइन, नितान्त उनीहरूभित्र जोडिएका कुरा है।
हो हो।
के चाहिँ हो भने हामीले समाजमा राम्रा कुरालाई जहिले पनि सम्मान गर्नुपर्छ।
अब के जुन निर्वाचन आयोगले महामन्त्री चाहिँ मुकुल ढकाललाई भन्दै गर्दा अब फेरि रास्वपाका सांसदहरूले, कार्यकर्ता, नेताहरूले मुकुल ढकाललाई स्वीकार्ने अवस्था रहला रहँदैन?
हिजो हजुर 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 यस्तो हो नि, फेरि पनि त विधि र विधानले कारवाही हुन सक्दैन नि त।
सक्छ,
ल भन्यो निर्वाचन आयोगले अहिलेसम्मको हो भन्यो, भोलि फेरि बैठक बसेर कारवाही गर्न सक्दैन र कारवाहीकै सवालमा त एउटा के होइन भने यदि रासपालाई पनि नेतृत्वदायी भूमिका गर्न सक्ने र जिम्मेवार पर्सनहरूको चाहिँ आवश्यकता छ, माग छ र खोजिरहेछन्।
हो गर्न सक्छ। तर रास्वपाले भनेअनुसार निर्वाचन आयोगले लापरवाही गर्यो भन्ने कुरा देखिरहेछ क्या, किन यसो?
हजुर, त्यो त रासपासँग पनि त ओसी छ नि, रासपासँग पनि त्यसको त ओसी छ नि, त्यसको कपी छ नि।
हो,
त्यसैलाई आधार मानेर के भन्न सकिन्छ भने यदि रासपाले चिठी बुझाएर त्यसलाई कार्यान्वयन नगरिएको हो भने, बुझाएर त्यसलाई चाहिँ प्रक्रिया अगाडि नबढाएको हो भने त त्यसको भागीदार त निर्वाचन आयोग नै हुन्छ नि त।
हामीले त बुझाइसक्यौँ भन्दैछ। हजुर, अब यतिखेर रबी लमिछाने सहकारी प्रकरणमा जुन सर्वोच्चबाट पनि जुन उच्चको सदर गरेर सर्वोच्चले पनि पूर्वपक्ष नै जानुपर्छ भनिदियो बुटोलको केसमा। यतिखेर सहकारी प्रकरण र पर्सामा फेरि मुद्दा अगाडि बढाएको छ।
हजुर हजुर
यतिखेर संसदमा भिजिट भिसा प्रकरणले उग्र भएको छ र केही जुन प्रतिपक्षहरूले अवरोध जनाएका थिए, प्रतिपक्षमा जुन रास्वपा, राप्रपा, माओवादी थियो, तर माओवादी केही जुन सहमतिमा गएको छ, एक लगभग सत्तापक्ष बनेको छ।
हजुर हजुर
यतिखेर प्रतिपक्षमा रास्वपा र राप्रपा उभिएको छ। उग्र जुन एक हिसाबले हेर्दाखेरि रास्वपाले अडान लिएको छ, गृहमन्त्रीले राजीनामा जसरी भए पनि दिनैपर्छ र मानव तस्करलाई कारबाही गर्नैपर्छ, छानबिन हुनैपर्छ भन्ने जुन अडान लिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला पटक पटक बोल्दै आएको कुरो र अहिले पनि तपाईँहरूको मिडिया मार्फत सबैलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा र चाहिँ विभिन्न दलहरू नभनौँ, मानव तस्कर भएको भने नेपाली बेचिएको, नेपाली नागरिकलाई भिजिट भिसाको नाममा बेच्ने काम भयो। त्यो जो कोहीबाट भएको भए पनि यो तस्करी हो या अन्याय भएकै हो, नागरिक बेचिएकै हो, त्यसको विरुद्धमा
रवि लामिछानेले त उर्दी नै जारी गर्नुभयो जेलबाट है, बरुमा जेलमै सड्न तयार छु, जेलमै बस्न तयार छु, तर मानव तस्करलाई नछोड्नु भनेर उर्दी जारी गर्नुभयो।
हो। यही विषयमा मैले एउटा कुरो के भन्नुपर्छ भने थोरै जुन अवस्था आयो, जुन अवस्थामा चाहिँ नि अहिले संसद घेराउको अवस्था आयो, अवरोधको अवस्था आयो,
दिनदिनै अवरोध छ।
हिजो एक वर्ष अगाडि समय कति बलवान छ हेर्नुहोस् त। यही हो कली भने। पहिला सत्ययुगमा चाहिँ बाउले गरे छोराले चाहिँ सजाय पाउँथ्यो रे, होइन? अहिले चाहिँ के भने जसले कर्म गर्यो उसैले फल पाउँछ रे। एक वर्ष अगाडि संसदमा चाहिँ ठुलो स्वरमा नैतिकताको पाठ पढाउने र नैतिकताको पाठ सिकाउँदै गर्ने रमेश लेखक आज एक वर्ष पछाडि उनै त्यही पात्रबाट, जो पात्रलाई सिकाए त्यही पात्रका चेलाहरूसँग चाहिँ अहिले दिनदिनै प्रतिवाद गर्न बाध्य हुनु परेको छ।
यही गृहमन्त्री अहिलेका। तर नैतिकता भन्ने रहेनछ होइन, मानवतामा जुन नैतिकता हुनुपर्ने, एउटा नेपाली समाजमा हुनुपर्ने त्यो गुण देखिएन यिनीहरूमा।
किनभने त नैतिकता भए अब राजीनामा दिएर यो समाजलाई अगाडि बढाउन, भ्रष्टाचारीलाई चाहिँ नि अन्त्य गर्न, जो भिजिट भिसामा गएका मानव तस्करहरूलाई चाहिँ नि कारवाही गरेर जेल पठाउन, जसले मानव भिजिट भिसाको नाममा बेचेका छन् नि ती मानव तस्करहरूलाई कारवाही गर्नको लागि सघाउनु पर्छ। त्यहाँका सुनिन्छ त्यहाँका डकुमेन्टहरू चाहिँ नि गायब गर्नलाई चाहिँ रातारात मान्छे सरुवा गरियो। सुनिन्छ त्यहाँका हरेक काम क्रियाकलापहरू चाहिँ नि त्यसलाई नष्ट गर्न चाहिँ लागि परियो। यो चाहिँ त राम्रो पक्ष होइन भने यस्ता कुराहरूलाई रोक्नको लागि पनि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु।
जुन हिजोका दिन हजुर हजुर जुन अब यतिखेर भिजिट भिसा प्रकरणमा जुन प्रतिपक्षमा रहेका माओवादी, रास्वपा, राप्रपाले अवरोध गरिसकेपछि माओवादी जुन सत्तापक्षसँग मिल्यो, कतिले भन्दैछन् यी सबै के दिनपछि केही समयपछि सबै सत्तामा आउँछन् भनेका थिए, तर रास्वपाले एउटा जुन अडान लिएर अगाडि बढेको छ, तर अरू पार्टीभन्दा फरक त देखियो होइन, मान्न सकिन्छ यसलाई?
हजुर हजुर, एउटा के हो भने सुन्नुहोस् न, यस्तो हो, रास्वपा मैले त
रास्वपालाई फरक पार्टी मान्न सकिन्छ? कतिले भन्दैछन् फेरि सम्झौता गरेर पनि जान सक्छ कुनै पनि समयमा भन्ने कुरा छ नि त।
एउटा कुरो के हुन्छ भने राजनीति गर्दाखेरि सबै कुरा प्रतिशोधमा पनि चल्दैन, सबै कुरा चाहिँ विरोधमा मात्र पनि चल्दैन, केही सम्झौतामा पनि अगाडि बढ्नुपर्छ।
हो
हरेक विश्वका घटनाहरूको अन्तिम निष्कर्ष, विश्वका घटनाहरूको अन्तिम निचोड के हुन्छ भने वार्ता।
हो हो
जहाँ विश्वमा भएका हरेक दुर्घटनाको चाहिँ शिकारपछि के हुन्छ भन्दा वार्ता, वार्ताबाटै हो समस्या समाधान हुने।
हो हो
त्यो बेलामा चाहिँ नि सम्झौता गर्नुपर्ने हुनसक्छ, नहुने होइन।
हो
तर अहिले जुन खालको भूमिका निर्वाह गर्यो रास्वपाले, जुन भूमिकामा चाहिँ नि अडिग भएर रास्वपा बसेको छ, नितान्त अहिले न्यायको लागि, कसको न्यायको लागि त भन्दा रास्वपाको न्यायको लागि होइन, यो चाहिँ भिजिट भिसामा गएका नेपाली जो बेचिएका छन् तिनको न्यायको लागि रास्वपाले उठाएको एजेन्डा ठिक छ। र त्यहाँ चाहिँ मानव तस्कर भएको हो कि रास्वपाको भोटर बेचिएको होइन के, त्यहाँ रास्वपाको कार्यकर्ता बेचिएको होइन के त्यहाँ।
होइन, रास्वपाका जुन सांसद पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले नक्कली पीडित खडा गर्नुहुन्छ रे।
त्यही कुरा सुन्नुहोस् न, त्यही कुरा
गृहमन्त्रीले संसदको रोस्टरबाट के भन, मेरा विरुद्ध नक्कली जुन पीडितहरू खडा गर्ने, नक्कली जाहेर दिन लाउने, तिनी सबलाई पालै पालो कारवाही गर्छु भने चाहिँ पछि हट्यो भन्ने कुरा पनि छ नि यतिखेर पीडितहरू त।
एउटा सुन्नुहोस्, एउटा कुरो के हो भने पीडितहरूले जुन डकुमेन्ट लिएर आएर बुझाएका छन् नि, ती सुमनाले बनाइन् कि या त रासपाका चाहिँ नि अरू सोभिता तोसीमाले बनाए भन्ने विषय खोज्नको लागि र या त सक्कली पीडितै हुन् भनेर खोज्नको लागि राजीनामा दिएर छानबिन समिति गठन गरे भइगयो नि, अध्याय नै सकिन्छ।
तर राजीनामा दिन डराइरहेका छन्, तर्सिरहेका छन्।
त एउटा कुरो चाहिँ के हो भने नि, सहकारी सञ्चालक नहुँदा, सहकारीको आवाज उठ्दा, सहकारीको विषय जोडिँदा नैतिकताको पाठ सिकाउने, आफै गृहमन्त्री भएका बेला भिजिट भिसामा मान्छे बेचिँदाखेरि चाहिँ अख्तियारबाट छापा हानेर चाहिँ पक्रिँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्रुफ र प्रमाण पनि नहुने, कर्मचारीसँग मिले महत्त्व पनि नदेखिने। 64देखि अहिलेसम्म बेचिएका मान्छे र बेच्ने मान्छेहरूलाई कारबाही गर्नको लागि रास्वपाले जे उठाएको छ ठिक छ।
अब यतिखेर रास्वपाले अब सडकदेखि सदनसम्म कब्जा गर्ने तयारी गर्दैछ भनिरहेछन्। तर योगेश भट्टराईजीले के भन्नुभयो, ए रास्वपा भनेको एउटा बादलमा हराइरहेको काग जस्तै भयो अरे क्या, कुहिरोमा हराइरहेको काग।
एउटा के कुरो बुझ्नुहोस् भने जसलाई जति पनि बोल्न पाइन्छ, सत्तामा बस्नेले जे बोले पनि हुन्छ, सत्ताभन्दा बाहिर बस्ने या त पब्लिक होस् या त विपक्षी दलको पार्टी होस्, त्यो विपक्षी दलले होस्, कसैले पनि बोल्यो भने त्यो चाहिँ गलत हुन्छ। सबैभन्दा हिजो योगेश भट्टराईजीले जुन कुरो बोल्नुभएको छ नि, हामीले ल्याएको व्यवस्थामा हाम्रो विरुद्ध कसले बोल्ने, कसले छानबिन गर्ने भन्नुभएको छ नि, संसदमै भन्नुभयो नि त्यो कुरो।
हो हो हो
उहाँको विरुद्ध छानबिन किन नहुने, उहाँको विरुद्ध किन खोजबिन नहुने?
हो
उहाँले मात्रै लिएर आएको व्यवस्था हो, हामी लडिदिएका थिएनौँ,
थियो,
हाम्रो योगदान छैन त्यहाँ, उहाँहरूलाई मोटाउनुको लागि ल्याइदिएको व्यवस्था हो, उहाँहरू जस्ता कसैलाई मोटाइदिन ल्याइदिएको व्यवस्था हो।
होइन होइन।
हामीले खबरदार हिजो गऱ्यौँ गलतको विरुद्धमा, आज फेरि गर्दैछौँ हामी गलतको विरुद्धमा। भोलि उहाँहरू जस्ता मात्र नभएर रविहरूमा पनि त्यस्ता खालका आयो भने खबरदार गर्ने हामीले नै हो। हामी गलतको विरुद्धमा जतिखेर पनि सक्रिय भूमिका रहन्छ, सक्रिय प्रस्तुति हाम्रो आइरहन्छ
जुन अब हजुर जुन रास्वपालाई डुङडुङ्दी गर्न आउने पार्टी भयो, जुन सभापतिलाई विभिन्न आरोप लगाएर यतिखेर जेलमा रहनु भएको छ, अझै पनि सभापति मानिरहेको छ भन्ने कुराहरू गरिरहेको देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हो। यसलाई के बुझ्नुपर्छ भने मान्छे, सुन्नुहोस् न,
खास गर्न आएको चाहिँ को हो, कुइया को हो? डुङडुङदी गर्न आउने चाहिँ को रहेछन् यिनीहरू?
मान्छे बेचेर नागरिकलाई गैर नागरिक बनाएर सत्ताको पावरले ढलौटीमा छोडिदिँदै गरेका पूर्व गृहमन्त्रीका चाहिँ पार्टीका सांसदले बोलेको शब्द होइन यो। उहाँको पार्टीको सांसद, उहाँको पूर्व गृहमन्त्री हिजो नागरिकलाई गैर नागरिक बनाउँदाखेरि उहाँहरू गनाएको होइन, जो गैर नागरिक किन बनायो भनेर अम्लो ठड्याउने गनाएको हो। कुरो त्यो सत्य हो, त्यो कुरो सत्य हो।
उनीहरू त बास आउँछन् रे, गर्न आउँदैन रे उनीहरू त
किन भन्दा नि गनाएकोले गनाएको कसरी थाहा पाउनु?
थाहा पाउँदैन होइन?
तपाईँले फेरि दोहोऱ्याएर सुन्नुहोस्, गनाएकैले गनाएको कसरी थाहा पाउनु? अर्को सधैँ जानुपर्छ गनाएको थाहा पाउनको लागि। अर्को दोस्रो कुरो चाहिँ के हो भने गैर नागरिक बनाउनेलाई आजीवन कारावास हुनुपर्थ्यो, सत्ताको दुरुपयोग गर्दै छुट दिएको छ नि त। हो, त्यही हो, हामीले ल्याएको व्यवस्थामा हामीले लुट्न पाउनुपर्छ भने त्यो सधैँ टिक्न दिनुहुन्छ? त्यस्ताको जरै उखेल्नुपर्छ। उखेल्नको लागि कुनै पनि कसरत बाँकी राख्नुहुन्न। त्यो जो रासपाबाट सुरु भएको छ, सबैजना एक भएर एक ढिक्का भएर लड्नुपर्छ र यो अवस्थालाई चेन्ज गरेरै छोड्नुपर्छ। र यो अवस्थालाई चेन्ज गर्नको लागि एउटै विकल्प छ, अन्याय, अत्याचार र भ्रष्टाचारको अन्त्य।
अब रबि लामिछाने रिहाईको लागि जुन हस्ताक्षर सङ्कलन गर्ने पनि अभियान चलेको छ, अब यसले कतिको प्रभावकारी पाउला, कतिको यो अब होला, यसलाई के कसरी हेर्नुहुन्छ?
सुन्नुहोस्, एउटा कुरो त के हो भने अहिलेको अवस्था न्यायालयले भन्दा पनि प्रभाव लयले रोकिएको रविको मुद्दा मैले पटक पटक तपाईँहरूकै मिडियामा भन्ने गरेको थिएँ, जब सरकारलाई असिलो पर्छ त्यो दिन रविको मुद्दा फेरि सुरु हुन्छ भनेको थियो, सुरु भयो।
भयो भयो।
त्यो त पाउनुभयो। अब फेरि के पाउनुहुन्छ त तपाईँहरूले भने फेरि होइन, सुन्नुहोस् न, तपाईँले अब पाउनुहुन्छ के पाउनुहुन्छ भने फेरि अहिलेको 6 करोड ढलौटी माग गरिएको छ नि, त्यो पनि जनताले र तिर्दिन्छन्।
अब प्रतिशोध साध्ने के त, ठाउँ कुन ठाउँ छ अब?
के पर्यो भने त्यहाँ
जनताले तिर्छन्।
तिर्दिन्छन्।
चितवनमा त लालपुर्जा लिएर आए।
सुन्नुहोस् न, हरेक ठाउँमा ल्याइदिन्छन् पर्यो भने। तर के हो भने नागरिकहरूले जति जुन हदसम्म चाहिँ रविलाई विश्वास गरेका छन्, त्यस कारणले तर्सेका अहिलेका चाहिँ दलदलका नेताहरूलाई साँच्चै असिलो पर्दै गयो भने रविलाई अर्को व्यवस्था नहुन्जेलसम्म, यो व्यवस्था रहन्जेलसम्म थुन्नुपर्छ भन्न पनि बेर लाउँदैनन्।
अबको नेपाली राजनीति अब कसरी अगाडि बढ्ला, तपाईँले कसरी हेर्नु भएको छ?
अब सबैभन्दा पहिला सबै दल
अब रवि लामिछानेले भन्नुभयो जेलबाटै प्रतिशोधको राजनीति भयो, म माथि पनि प्रतिशोध साधियो,
रविमाथि प्रतिशोध त सबैले बुझेका छन् त, काङ्ग्रेसले भनेका छैन, काङ्ग्रेसको चन्द्र भण्डारीले भनेका छैन, काङ्ग्रेसको सुनिल शर्माले भनेका छैन।
तर न्यायालय जस्तो देखिएन है यतिखेर यो समयमा हेर्दाखेरि त।
अनि मैले सुन्नुहोस् न, मैले यो यसरी थुन्नु कहाँ भनेको छ भनेर चाहिँ उसले चाहिँ सूर्य थापाले भन्नुभएको छैन। अब कसले भन्या भन्नुहुन्छ तपाईँले, कसले भन्या खोज्नुहुन्छ तपाईँ?
तर पूर्वपक्षी चलान गरियो उहाँलाई, अहिले जेलमा हुनुहुन्छ।
जसले छानबिन समिति बनायो, छानबिन समितिमा चाहिँ हस्ताक्षर गरेर डकुमेन्ट बुझायो, तिनीहरूलाई कारवाही भएको छैन। जसलाई कारवाही नै नहुनु पर्नेलाई कारवाही भएको छ।
यहाँ त सहकारीका नायकलाई पक्राउ गरिएको छैन।
रवि बास त्यसभित्र के हो त भन्दा यो व्यवस्थामा यो वर्ष यो जति शासन सत्ता चलाउन पाइन्छ यही बेलामा हामीले मिलाउन सक्ने जति मिलाउँ भन्ने खालको खेल खेलिँदै मिलाउँदै गरिएको मात्रै हो। यो भित्र जे पनि हुन सक्छ, केही पनि हुँदैन।
अब यतिखेर जेलबाट प्रदेश खारेज अनि संविधान पुनर्लेखनको अभियान जुन राजसभाले चलाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब प्रदेश किन चाहियो? प्रदेश मन्त्रीहरूले सम्मान नपाउने, केन्द्रीय मन्त्री नगई नहुने भएपछि प्रदेश किन चाहियो? केन्द्रीय मन्त्री नगइकन उद्घाटन हुँदैन, प्रदेश मन्त्री चाहिँ नि झोले बनेर साइडमा बस्नलाई किन चाहियो? बजेट केन्द्रले नछुट्याइकन बजेट नपाउने रहेछ।
हो,
सबैका हेर्नुहोस्, तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, मेरो कारणले अथवा चाहिँ फलानु केन्द्रीय सांसदको कारणले मेरो प्रदेशमा यति करोड बजेट परेकोमा त्यो सांसदलाई धन्यवाद भनेर धन्यवाद दिने सांसद र मन्त्री भइसकेपछि प्रदेश के को लागि चाहियो?
प्रदेश आवश्यकता छैन। जोस राजसभाले उठाएको एजेन्डा ठिक छ एकदम।
यो अवस्थामा प्रदेश काम छैन। देशलाई ऋण बोकाएर, विदेशबाट ऋण लिएर आएर घिउ खाने सरकार र ऋण लिएर आएर चाहिँ नि सुकिला मुकिला भएर महँगा गाडी चढ्ने सरकार चाहिएको छैन। यो 3 करोड जनतामा 1 करोड विदेशमा छन्, 2 करोड जनतालाई चाहिँ प्रदेश के का लागि चाहियो?
त्यो पनि कुरा छ, प्रश्न छ।
र अनि अर्को जो 2 करोड जनतालाई चाहिँ नि यो 884 जना सांसद किन चाहियो र 300 मन्त्री किन चाहियो?
त्यो पनि कुरा छ। अब ठिक छ, उसो त हामी अन्तिममा छ। रवि बिनाको राजसभाको भविष्य कस्तो देख्नुहुन्छ?
एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने रवि बिनाको नभन्नुहोस् के, रवि अनुपस्थितमा मात्र भन्नुहोस् के
हेर्नुहोस् त, जुन आज जुन जन्मोत्सव कार्यक्रम मनाइरहेछ, मिस you रवि भन्दै सम्झिरहेका छन्, भावुक भएका छन्, हेर्नुहोस् त।
के भएछ होइन हो। सुन्नुहोस् न, त्यसमा के हो भने तपाईँ हामीले पनि एउटा सोच्नुपर्ने कुरा चाहिँ के हो भने जसको घरमा छोरो जन्मियो, बाउ छोरोलाई चाहिँ अम्लो समातेर डोर्याउने बेलामा चाहिँ नि कारागारभित्र छ, यति हो। छोरो त जन्मिया छैन त, छोरो लक्का जवान हुन्छ, 20-21वटा जन्मिया छन्, ती लक्का जवान हुन्छन्, तिनीहरू चाहिँ छ नि आटिला छन्, जुझारू छन्। अहिले संसद कसले हल्लाइरहेछ? रवि एकजना भएको भए योभन्दा अझ बढी हल्लाउँथे होलान्, उनले अलिकति कम हल्लायो होलान् भन्ने त्यति हो तपाईँहरूलाई लागेको।
तर हजुर,
के कुरा हो भने रवि बिनाको रास्वपा हुँदैन, रवि सहितको रास्वपा हो। रवि अनुपस्थितमा उनको हरेक क्रियाकलाप गर्ने अर्को जो कार्यवाहक हुनुहुन्छ उहाँै सभापति बन्नुभयो भने पनि भोलिका दिनमा रवि आइसकेपछि रविले नेतृत्व गर्नुहुन्छ र रास्वपा वैकल्पिक शक्ति हो। यो देशबाट भ्रष्टाचार यदि अन्त्य हुन्छ भने रासपाबाटै हुन्छ, यो कुरो ढुक्क हुनुहोस्।
अब कतिले भन्दैछन् रास्वपा अब छिन्न भिन्न अन्तिम चरणमा छ भन्ने कुरा पनि आइरहेछ। यतिखेर स्वर्णिम वाग्लेले काङ्ग्रेस छोडेपछि बल्ल तल्ल एकपटक भेटेका छन्। अहिले फेरि सभापति, काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेको समाचार पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
केही हुँदैन, एउटा विपक्षी दलको नेता भइसकेपछि भेट्नु नौलो कुरै होइन।
गोप्य भेट भयो भन्छ नि त,
सुन, हुन्छ त, गोप्य नै हो नि भेट्नु नि।
तर उनी त उनको जुन धरातल त काङ्ग्रेस हो नि।
रासपाको सुन्नुहोस् न, सोडिमको क्रेज सुन्नुहोस् न, त्यसरी भन्ने हो भने त जन्मजात सबै काङ्ग्रेसका त आएछन् नि, जम्मै एमालेका त आएछन् नि। अब रासपाबाट सकिएर फेरि काङ्ग्रेस र एमाले बन्न जान्छन् भनेर तपाईँ फेरि एउटा सांसदको अवधारणामा, एउटा सांसदको लेभलमा हेर्दै हुनुहुन्छ सोडिमलाई। सोडिमको अहिलेको क्रेज हेर्नुहोस्, हिजो चाहिँ काङ्ग्रेसमा चाहिँ एउटा बनेर बसेको चाहिँ कार्यकर्ताको चाहिँ क्रेज हेर्नुहोस्, त्यो बेला कार्यकर्ताको लेभलमा थियो, अहिले चाहिँ एउटा नेताको लेभलमा छ। त्यस कारणले सोडिम फर्केर चाहिँ फेरि गएर अहिले राजा हुन छोडेर भोलि रैती हुन्छन् भनेर चिन्ता नगर्नुहोस् र त्यसमा विश्वास पनि नगर्नुहोस्।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।